कमेडी च्याम्पियन चाहिँ मेक्समले जित्छ भनेर भन्नु मन थियो, त्यो भन्न पाइनँ। अब जे होस् अब रोल्पातिर हेर्ने हो भने खवाबुले जित्ला जस्तो छ, पूर्वतिर हेर्ने हो भने सुमन कोइरालाले जित्ला जस्तो छ होइन। 24बाट 5सम्म म पुगेँ, कोही कोही 4सम्म पनि पुगेँ होइन, फाइनलमा पुग्न पाएनन्,
ओके, कन्टिन्यू। चिया छानेको दाइ होइन, चिया छानेको दाइ, मेरो चिया पसल छ र कतै भनेर आफूलाई लाग्ने कि होइन,
रुन पाउनु भएन। अरू रियालिटीसम्म रोको धोको देखिन्छ भन्ने कुरा छ, त्यो चाहिँ नदेखिया मात्रै हो। रुन त यहाँ धेरै मान्छे रोए होलान्। मेक्सम घाम तापेर उत्तानो परेर सोचिरहेको हुन्छ होइन। अनि अर्को कोइराला खुट्टाले भित्ता हान्दै हा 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 गरेर घर एक्लै मुर्छा परिरहेको हुन्छ होइन।
एक्लै हाँसिरहेको हुन्छ एउटा कुनामा गएर होइन।
अनि खबाबु उताबाट त्यहाँबाट अनि दाइ के पो गर्ने हो भनेर भनिरहेको हुन्छ। गाडी चढ्दाखेरि रक्सी खाएर कुदाउने हो,
चाँडो गाडी चढेकै छैन सर म।
अनि अहिले बाइकमा आएन।
ए यो मेरै बाइक है सर? ए त्यही त, यस्तो हुन्छ सर, म थाहै पाउँदिनँ सर होइन।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज एकदमै रमाइलो हुनेवाला छ। रमाइलो कुन कुराले हुनेवाला छ भने चाहिँ किनभने कमेडी च्याम्पियन तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको छ, हेरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ र त्यसको एकदम फ्यान पनि म पनि हो। म पनि एकदम रेगुलर हेरिरहेको हुन्छु, बिरामी हुँदा पनि हाँसिरहेको हुन्छु। सो आज चाहिँ एकदम मलाई अलिक सन्चो छैन र मैले लाइभ उहाँहरूलाई बोलाएको छु र होप उहाँहरूले चाहिँ हँसाएर आज मलाई निको बनाइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। र धेरै धेरैजना अडियन्स पनि जसलाई सन्चो छैन उहाँहरू चाहिँ आज हाँस्दा हाँस्दै निको हुनुहुन्छ भन्ने मैले आश गरेको छु। र आज मसँग हुनुहुन्छ दुईजना विशेष अतिथि हुनुहुन्छ। कमेडी च्याम्पियनको जर्नीमा उहाँहरूले धेरै चर्चा कमाउनु भयो, धेरै हँसाउनु भयो, रुनु पनि भयो, रुवाउनु पनि भयो र दुईजनाको यो मित्रताको आज कुराकानी गर्नेछौँ र कसरी उहाँहरूको यो जर्नी सुरु भएको थियो धेरैलाई थाहा पनि भइसक्यो होला। काका के भन्नुहुन्छ? सो रिलेसनको आधारमा चाहिँ अब हामी उहाँलाई चाहिँ एकदम काका काका भन्छौँ होइन। सो एकदमै धेरै काका कमेडी च्याम्पियनभन्दा अगाडिदेखि नै काका काका भनेर हामीले भन्ने यो सम्बोधन गर्ने एउटा नातामा चाहिँ काका पर्नुहुन्न, हेर्दा भाइ भाइ जस्तो देखिनुहुन्छ लिटरली।
हो त, हो त, हो त।
हजुर। सो आज मसँग हुनुहुन्छ दुईजना एकदम विशेष अतिथि हुनुहुन्छ, म दुवैजनालाई स्वागत गर्न चाहन्छु। सुमन कार्की, त्यस्तै गरी मेक्सम गौडेल। ताली,
धन्यवाद, धन्यवाद,
एकदम धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बेपत्तै हुनुभयो दुवैजना कमेडी च्याम्पियनबाट आउट भएपछि।
छैन हो, हो अरे, हो अरे, दाइले मैले भनेको छैन, दाइले
हुनसक्छ।
त्यसरी आऊ त्यसरी बेपत्ता हुने, म सम्पर्कै गर्न गाह्रो।
भन्नुभयो।
होइन, त्यस्तो थियो मेक्समलाई।
थिएन थिएन, बेपत्ता भएको नै होइन नि त।
म चाहिँ सिनेपा
मैले सुनिरहेको थिएँ, तपाईँ त झन् गायब हुनुभयो, त्यो बिरामी नै हुनुभयो अरे।
होइन होइन, छैन। बिरामी त अब त्यो स्वास्थ्य अलिकति फेरि यससँग उहाँसँग सातौँ पटक कि आठौँ पटक भयो म बिरामी भएँ भनेर भनेको होइन। अब निको पनि भइसकेको छु अब चाहिँ, तर बेपत्ता होइन।
अब ठिक छ,
ओके, पीडामा
बेपत्ता होइन। बिचमा चाहिँ अब हामी बाहिरिसके पछाडि अलिअलि केही कामहरू अनि केही मेक्समको म्यानेज गर्नुपर्ने भएकाले अलिक बिजी भयो होइन मेक्सम?
केही म्यानेजमेन्टको कामहरू थियो हाम्रो, त्यो कारणले गर्दाखेरि हामी अलिअलि हराए जस्तो भएको हो।
हराए जस्तो भएको हो, तर हराउनु चाहिँ भएको छैन। कहाँ चाहिँ हराउनु भएको थियो?
छैन।
बिचमा चाहिँ?
दाइले त राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि गरिसक्नु भएको छ होइन।
ए।
अब भन्नु मिल्दैन दाइ?
भन न।
ए मिल्छ। अब मेरो पनि बिस्तारै पालो आउँदैछ, तर विशेष गरी हराएको भन्दा पनि कमेडी च्याम्पियनमा खोज्नुहुने दर्शकले चाहिँ कमेडी च्याम्पियनमा नदेख्नु भएको होला, तर छन चाहिँ हामी तपाईँहरूकै माझमा छौँ। मिल्दै हजुर
यसरी अन्तर्वार्तामा आइरहेछौँ। आज सिनेपार्टीको पालो छ, सिनेपार्टीमा पनि गफ गरिरहेछौँ एकदम।
गरिरहेछौँ।
ओके, सो मैले यता सुमन दाईबाट जान्न चाहेँ अब, किनभने यो जर्नी हामीले हेरिरहेको थियौँ, त्योभन्दा अगाडिको जर्नी पनि हामी सँगसँगै थियौँ होइन। सो भनौँ न प्रोग्रामदेखि लिएर लाइक भेटिरहेको, सँगसँगै हिँडिरहेको नि एक्कासी कमेडी च्याम्पियनमा देख्न पायौँ। सो केही चाहिँ हुन्छ भन्ने हाम्रो ठुलो आश थियो, केही पनि भयो पनि, धेरै भयो।
भयो नि, धेरै भयो नि, धेरै भयो।
कसरी सम्झिनुहुन्छ सर र सम्झिनु पर्दाखेरि चाहिँ?
सर सम्झिँदाखेरि कमेडी च्याम्पियन चाहिँ मेरो जीवनमा एउटा इँटा थप्ने काम गर्यो कमेडी च्याम्पियनले। सीमितमा चिनिरहेको थिएँ, त्योभन्दा अलिकति अलिक थोरै केही साथीहरू बढ्नुभयो जसले चाहिँ मेरो प्रस्तुति मन पराउनु भयो अनि यसले नै हँसाउँदो रहेछ भन्ने कुरा मार्केटमा अलिअलि थाहा भयो। रमाइलो भयो यात्रा। अब त्यो प्रतिस्पर्धा थियो, आउट हुने होइन विनर हुने फरक कुरा हुने, एउटाले जित्नुपर्ने थियो। त्यहाँ त हामी डिजिटल अडिसन पछाडि 24जना थियौँ होइन, 24बाट 5सम्म म पुगेँ, कोही कोही 4सम्म पनि पुगेँ होइन, फाइनलमा पुग्न पाएनन्।
ओके, कन्टिन्यू।
तर पनि यात्रा एकदम अविस्मरणीय अनि नेपाली हास्यव्यङ्ग्य जगतको लागि एउटा हुन्छ नि एउटा नयाँ आयाम होइन, नयाँ सो भएकाले पनि सबैको लागि चासोको भयो, चासोको विषय बन्न पाइयो, त्यो नै खुसीको कुरा हो। अब आउट हुने विनर नहुने कुरा फरक कुरा हो।
तपाईँलाई त पीडा, तपाईँहरू दुवैजनालाई त पीडा हुन्छ होला, किनभने कमेडी च्याम्पियन अब रियालिटी सो भन्ने बित्तिकै त्यो एउटा अब कम्पिटिसन त छँदैछ, आउट हुने भनौँ न, आउट हुँदाखेरिको त्यो पीडा आफ्नो ठाउँमा छँदैछ होइन। तर त्यो पीडाभन्दा पनि अब उडाउलान्, अब जस्तो अहिले भर्खर होइन, कोही कोही त टप 4मा पनि पुगे होइन, सो रुनु त आफ्नो ठाउँमा छँदैछ होइन, सो पीडा त आफ्नो ठाउँमा छँदैछ त्यो, किनभने अन्य रियालिटी सोमा चाहिँ एकदमै आउट हुने बित्तिकै उहाँ उहाँ रोएको त्यस्तो देख्न सक्छौँ। यहाँ चाहिँ भोलिदेखि अब मेरो उडाउने अब सुरु भयो भन्ने क्रम जारी भयो भन्ने हुन्छ कि के हुन्छ, त्यो डर चाहिँ कस्तो हुँदो रहेछ? सो आउट हुँदाखेरि
दाइ बोल्नु न।
अनि तिमी भर्खर भर्खरै हो नि त, मेरो त बिर्सिसकेँ मैले त।
ए अब यस्तो हो, आउट भएको चाहिँ सुटिङभन्दा अगाडि नै थाहा हुन्छ, त्यो भएर रुने कार्यक्रम कतिपय भए कतिपय भएनन् होइन, अब त्यो देखिएन कतिपय, तर त्यो जिस्काउने भन्दा पनि सम्बन्ध त्यो भाइचारा एकै ठाउँमा छ। जिस्काउन त अब जिस्काउनुहुन्छ, अब दाइले पनि भन्दै हुनुहुन्थ्यो, अब सजन दाइले आदर्शलाई साथी पाउनुभयो म सिनियर हो भन्नुहुन्थ्यो, आदर्शले सुमन दाइलाई म सिनियर हो भन्नु पऱ्यो, अब दाइले पनि मलाई म सिनियर हो भाइ आइज हाम्रै पार्टीमा जोइन गर भन्दै हुनुहुन्छ होइन। त्यो यति हो, त्यो धेरै उडाउने त हुँदैन होला।
अनि जस्तो रुन पाउनु भएन, अरू रियालिटी सोमा रोएको धोको देखिन्छ भन्ने कुरा छ, त्यो चाहिँ नदेखिया मात्रै हो। रुन त यहाँ धेरै मान्छे रोए होलान्,
रोए
रोए होइन, त्यो अब फरक कुरा हो। तर हाम्रो काम हँसाउने भइसके पछाडि अब रोएर अल्झिने त कुरो भएन होइन।
भएन।
हाँस्य व्यङ्ग्यमा अब हँसाउनुपर्छ भनेर एक खालको माया पाइसके पछाडि अब यस पछाडि चाहिँ के भनेर हँसाउने होला, कस्तो कन्टेन्ट लेख्ने होला भन्नेमा नै हामी त्यो सचेत छौँ। त्यो भएकोले त्यस्तो रुने, अब ए छातीमा हात राखेर ड्याङ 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 म त निस्केँ कि भनेर उहाँ उहाँ गर्ने होइन, राल सिँगान हुन चाहिँ पाइएन।
सो मलाई रुनु भयो जस्तो छ, मलाई त्यस्तै लागिरहेछ।
म
तपाईँले त्यो एक्सपिरियन्स पुरा तपाईँको एक्सपिरियन्स बोलिरहेको जस्तो लागिरहेछ। के भन्नुहुन्छ मेक्सम चाहिँ हेर्नु त
होइन
छ भनिदिउँ नि त, के भयो त
उहाँको त्यो उहाँले
के छ
एक्सपिरियन्सको कुरा गर्नुभयो होइन। अब छ हामीसँग, अब त्यो हुन्थ्यो एउटा खास भन्नुपर्दा एउटा परिवारबाट एउटा सदस्य अलिकति टाढिए जस्तो फिल भए पछाडि अब मनै नहो, अब दुखिहाल्छ। अब
यो गीत जस्तै पो थियो त, मनै नहो दुखिहाल्छ भन्ने जस्तो।
ए गीत भयो, ए त्यही हो, अलिअलि त हुन्छ।
सो त्यो स्टेजको त्यो माहौल अहिले सम्झिनुहुन्छ अहिले हेर्दाखेरि, किनभने अहिले टप 3 अब भनौँ न फाइनल पनि आउने बेला भइसक्यो होइन, चैत 1 गते फाइनल पनि छ।
चैत 1 गते फाइनल।
सो मिस गर्नुहुन्छ त्यो अहिलेको?
हामी म्याक्सिमम् भनिदिउँ न कति मिस गर्छौँ।
मिस त अति नै, ओहो हरेक कुरा मिस हुन्छ त्यहाँबाट निस्के पछाडि।
अहिले ट्रेन्डिङमा पनि छ होइन,
त्यहाँ हुन्जेल चाहिँ मैले के मिस गर्छु होला भन्ने थाहा थिएन, निस्के पछाडि पो थाहा भयो, ए त्यो पनि मिस भयो, यो पनि मिस भयो, यो पनि मिस भयो होइन।
के चाहिँ बढी मिस हुँदो रहेछ त?
दाइलाई हजुरलाई के मिस भएको छ बढी?
मलाई सबैभन्दा धेरै मिस हुने चाहिँ त्यो स्टेज हो, जहाँ चाहिँ म पर्फर्म गरिरहेको थिएँ होइन, जहाँ चाहिँ त्यहाँ लाइभ अडियन्सहरूले होइन त्यहाँनिर हुटिङ गरिरहेको, अनि पन्चमा हाँसिरहेको, जजहरू उठिरहेको, ताली बजाइरहेको, अनि आफ्नो साथीहरू पनि हौसिरहेको, उनीहरूले पर्फर्म गर्दा हाँसिरहेको एउटा पारिवारिक माहौल थियो होइन। अनि त्यस पछाडि आउट भइसके पछाडि चाहिँ ओहो पर्फर्म त गर्न पाइएन, यस पछाडि म आउट हुनुभन्दा अगाडि पनि कन्टेन्ट लेखिरहेको थिएँ, यो कन्टेन्टमा मेरो यस्तो पर्फर्मेन्स हुन्थ्यो होला, सायद त्यो पर्फर्मेन्सले मलाई फाइनलमा पुऱ्याउँथ्यो होला भन्ने हुन्छ नि। त्यो कुराहरू जस होल टिम नै मिस गरिँदो रहेछ। यता च्याम्पियनको टिममा भएको सबैजना डिरेक्टरदेखि लिएर जजदेखि लिएर साथीहरूदेखि लिएर अडियन्सदेखि लिएर
रिमाजी, त्यसै गरी बिस्तारै होइन सबै म्युजिसियन दाईहरू
तपाईँले त विशेष रिमाजी मिस हुँदो रहेछ त्यसो भए।
उहाँको यस्तो के तिम्रो के अरे यस्तो गर्थ्यौ नि तिमीले, ए
होइन, ए यो होला, त्यो सबै मिस हुन्छ भन्नु खोजेको मैले। अब जस्तो म्युजिसियन दाईहरू हुनुहुन्छ, त्यसपछि गएर स्टेज दाईले भने जस्तै मलाई पनि मेन्टर दाईहरू, त्यसपछि विशेष गरी प्रस्तुति नै मिस हुन्छ।
मेन्टर दाइहरू।
जस्तो आफूले तयारी गरेको हुन्छ एउटा होइन, त्यो तयारी गरेको प्रस्तुति मैले त्यहाँ अब दिँदैछु, त्यही हुन्छ। एक दिन अगाडिसम्म मैले प्र्याक्टिस गरिरहेको छु, मैले त्यहाँ भोलि गएर पर्फर्म गर्ने हो, भोलि त्यहाँ मैले कमेन्ट लिँदैछु, जजहरूलाई सुनाउँदैछु, अडियन्सलाई सुनाउँदैछु, टेलिभिजनमा जाँदैछु, युट्युबमा जाँदैछु भन्ने कुरा चाहिँ विशेष नै मिस हुन्छ।
ओके, तपाईँहरूलाई सायद थाहा अब किनभने तपाईँहरू पनि अपडेट त भइराख्नु भएको थियो, किनभने कमेडी च्याम्पियनको ब्याक टु ब्याक हरेक एपिसोड एकदमै धेरै भनौँ न चर्चा पाइरहेको थियो, माया पाइरहेको थियो होइन, भ्युजको आधारले पनि युट्युबमा त्यही अनुसारको चर्चा पाइरहेको थियो। तपाईँहरू त भित्र क्याम्पमा पनि हुनुहुन्थ्यो, सो बाहिर यसरी यो टाइपको चर्चा छ भनेर सायद तपाईँहरूले फिल गर्न पाउनुभयो कि होइन, भित्र रहँदाखेरि चाहिँ जुन अहिले आउट भइसकेपछि तपाईँहरूले लाइभ भेटिराख्नु भएको छ, कुराहरू गरिराख्नु भएको छ, सो सुनिराख्नु भएको छ, भित्र हुँदाखेरि चाहिँ यो टाइपको तपाईँहरूको बाहिर यति धेरै चर्चा भइरहेको छ र तपाईँहरूको भनौँ न तपाईँहरूको नामको अहिले चाहिँ भनौँ न कुराहरू तपाईँहरूले जे जे त्यहाँ प्रस्तुति दिनु भइरहेको छ त्यो प्रस्तुतिहरू एकदम हिट भइरहेको छ, ट्रोलहरूको कुराहरू आइरहेको छ। सो यो चर्चाहरू तपाईँहरूले भित्र रहँदाखेरि थाहा पाउनु भएको थियो कि थिएन?
यो लङ क्वेसन हो, अलि हेभी खालको एन्सर दिनुपर्छ, अलि मेन्टल टाइपमा।
अलि अलि अलि
बिस्तारै भूमिका बाँधेर होइन, त्यो भित्र
क्वेसन के थियो भन न अब।
खासमा मैले बिर्सेँ क्या खासमा ए थियो भित्र मिस थाहा चाहिँ बिस्तारै भइरहेको थियो भित्र पनि होइन। जस्तो अब सोसियल मिडियाबाट थाहा हुन्छ, त्यसपछि हामीलाई हौसला दिने माया गर्ने जो पनि हुनुहुन्छ उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ थाहा चाहिँ हुन्थ्यो, तर यति व्यापक छ भनेर त निस्के पछाडि नै थाहा पाएको मैले चाहिँ। दाइलाई कस्तो भयो?
मेरो पनि त्यही हो, भित्र हुँदाखेरि चाहिँ खास त्यस्तो उसमा चाहिँ भुल्न पाइँदैन थियो नि त।
पाइँदैन थियो,
किन तपाईँहरू आफ्नो एउटा कोर टिम थियो सायद होइन?
एक एक अनि त्यस पछाडि फेरि पर्फर्म गरिसके पछाडि भोलिपल्टदेखि के टपिक पर्छ र के कन्टेन्ट लेख्ने भन्ने मात्रै प्रेसर हुन्थ्यो। त्यो भएकोले बाहिर के भइरहेछ भन्दा पनि जस्तो फेसबुकहरू खोल्दाखेरि चाहिँ रेस्पोन्स राम्रो आइरहँदा राम्रै रहेछ भन्ने मात्रै थाहा थियो। अनि त्यस पछाडि बाहिर निस्किसके पछाडि चाहिँ अनि ए ठिक ठिक राम्रै रहेछ माहौल भन्ने कुरा थाहा पाइयो।
ओके, कन्टेन्ट कतिको चोरी भयो तपाईँहरू एकअर्कामा चाहिँ?
चोरी भन्दा पनि सेयर भयो।
चोरी हुन्थेन, यो सेयर चाहिँ हुन्थ्यो बरु। जस्तो एकजनाको टपिकमा हामी बाँकी कन्टेस्टेन्टले चाहिँ आउने आइडियाहरू, आउने जोकहरू, दाईको टपिकमा हामी चार पाँचजनाले, मेरो टपिकमा चार पाँचजनाले यसरी सेयर चाहिँ हुन्थ्यो, चोरी चाहिँ हुँदैन थियो। लगभग थाहा नै हुन्थ्यो। जस्तो आइतबार टपिक आउँथ्यो होइन, आइतबार साँझसम्म नै अथवा सोमबार मङ्गलबार हामी आफू आफूमै प्र्याक्टिस गरिरहेको हुन्थ्यौँ। त्यो भएर उसको सेटमा के छ भन्ने पनि हामीलाई लगभग पहिले थाहा हुन्थ्यो।
कहिले तपाईँहरू अब किनभने प्रतिस्पर्धी भइसकेपछि एकअर्काको बारेमा त कम्पिटिटर भइसकेपछि भइहाल्छ होइन, कहिलेकाहीँ चाहिँ त्यो हुन्छ लोभ हुन्थ्यो, यो टपिक चाहिँ मैले पाएको भए मैले बब्बाल गरिदिन्थेँ भन्ने चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
बब्बाल होइन उसले
लाइक मैले पाइदिएको भए या म
बब्बाल।
त्यो चाहिँ स्वभाव जस्तै हो दाइ। जस्तो हजुरको टपिक मलाई सजिलो लाग्नु स्वभाव जस्तो हो क्या। जस्तो अब मलाई चाहिँ गाह्रो परिरहेको छ, ओहो दाइको टपिक मलाई पऱ्यो भए गर्थेँ भन्ने चाहिँ हुन्थ्यो, तर काम त एउटै हो। फेरि त्यो टपिक पनि होइन मैले गरे भए सक्थेँ र भन्दाखेरि ए होइन होइन दाइलाई नै ठिक छ भने जस्तो होइन।
तपाईँलाई कुन थियो, कुनै छ त्यस्तो उहाँको कुनै टपिक चाहिँ तपाईँलाई एकदमै धेरै लोभ लागेको या मलाई गर्न तपाईँलाई गर्न मन लागेको कुनै त्यस्तो यो टपिकमा चाहिँ म गर्छु भने?
टपिकमा गर्छु होइन, मैले पाएको टपिकमा चाहिँ म आफैलाई लोभ लाग्दो थियो, हरेक टपिक चाहिँ मलाई लागेको थियो, तर दाइको प्रस्तुतिको चाहिँ लोभ लाग्दो छ एक दुईवटा। त्यो दाइले दिएको ट्राफिकको त अब जति चर्चा गरे पनि जति हेरे पनि होइन, त्यो ट्राफिकको अब त्यो होइन, अब बिचमा म पनि छु, ठिकै छ, आफ्नो ठाउँमा छ त्यो होइन, अब त्यो भित्री कुरा खोल्नुहुन्न कि।
त्यसमा तिमी पनि भएर होला।
अनि होइन, ट्राफिकको चाहिँ दाइले लेखेको त्यो प्रस्तुतिदेखि लिएर हरेक कुरा चाहिँ पर्फेक्ट लागेको। अनि त्यसपछि सहचालकको गर्नुभयो, अनि हाम्रो नेताको गर्नुभयो, यो तिनवटा त अति नै लोभ लाग्दो। ए छुट्याउनै नहुने। अर्को के थियो हजुरको त्यो फर्स्टको
फिल्मको
फिल्मको त गर्दाखेरि दाइको चाहिँ लगभग टोटल नै लोभ लाग्दो छ।
तपाईँ सुमन दाइ त्यस्तो कुनै
होइन, यस्तो हुँदो रहेछ। मलाई लोभ लाग्ने भन्दा चाहिँ जस्तो टपिकसँग चाहिँ मलाई लोभ लाग्दैन, किनकि सुरुमा पाएको टपिक चाहिँ नयाँ हुन्छ अनि के के लेख्ने भन्ने जिगज्याग हुन्छ नि त, खोज्नुपर्ने हुन्छ। जब कसैले पर्फर्म गरिसक्छ, जब उसले बवाल गर्छ अनि त्यस पछाडि चाहिँ ओहो यो पाउँदाखेरि त बवालै हुँदो रहेछ भनेर चाहिँ रहर लाग्ने, एक खालको पोजिटिभ खालको डाहा जस्तो हुन्छ नि, आह कस्तो सोलिड गर्यो, त्यस्तो गर्न पाए त बवालै हुन्थ्यो नि भन्ने जस्तो हुन्छ। जस्तो उसले एउटा गरेको थियो कि स्याङ्जाबाट काठमाडौँ आएको भन्ने होइन, त्यसमा चाहिँ एउटा त्यो एकदम गाह्रो पनि लाग्ने हो मलाई कि त्यो त स्टोरी सुनाए जस्तो हो नि त। उहाँ एउटा गाडीमा चढ्यो, चढिसके पछाडि गाडीभित्र के के भयो भनेर ऊ भित्रै भित्रै मात्रै हँसाइरहनु पर्ने थियो, बाहिरतिर छिर्न पाएको थिएन। त्यो एउटा रिक्स जस्तो उसले मजाले हँसाएको थियो क्या त्यो भित्र पनि। अनि त्यो चाहिँ मलाई त्यस्तो खालको कुराहरू चाहिँ मैले पनि निकाल्न सके हुन्थ्यो भन्ने लाग्थ्यो। अनि त्यस पछाडि उसले बाबाको गराएको थियो, उसलाई टपिकै बाबा परेको थियो होइन। बाबा भन्ने बित्तिकै मान्छेले अब कस्तो खालको बाबा गर्ने त, अब मान्छेको फरक फरक दिमागमा आउँछ, तर उसले यस्तो राम्रो बाबा भन्ने बित्तिकै यस्तो राम्रो दिमाग लगाइदियो कि एउटा उसले चाहिँ त्यसले इस्टाब्लिस पनि गरिदियो क्या, मेलो बाबा होइन। बाबा तिन प्रकारको हुन्छन्, एउटा मेलो बाबा,
मेलो बाबा,
अर्को भाइरल बाबा, अर्को शब्दका बाबा, भावनाका बाबा।
भाइरल बाबा, बाबा। अनि बाबा चाहिँ कुन कुन बेला नाम लिन्छन् अरे?
बाबा भनेको जस्तो अब त्यो शब्दका भावनाका बाबाहरू चाहिँ जस्तो मेरो बाबा भन्ने हुन्छ होइन, जस्तो मेरा बाबा भन्ने सुख खुसीको बेलामा हामी मेरा बाबा गर्छौँ होइन, दुःखको बेलामा ओहो मेरा बाबा गर्छौँ, पीडा पऱ्यो भने ए नि बाबा गर्छौँ, त्यो चाहिँ
मेरो बाबा
मऱ्यो नि बाबा
मरे नि बाबा भन्ने टाइपको
भनेर भने जस्तो होइन।
थियो।
जस्तो लोभ लाग्ने कुरामा लोभ लाग्छ, तर टपिकमा होइन, अरूले पर्फर्मेन्स गरिसके पछाडि चाहिँ त्यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने स्वाभाविक हो होइन, जस्तो त्यही हो।
त्यही नै हो मैले भनेको खास अघि। हो खास
हाम्रो एउटै कुरा एउटै।
सो कमेडी च्याम्पियनको एकदम भित्रको कुराहरू चाहिँ मैले सुन्नु पाएको छु, मलाई चाहिँ एकदम धेरै मजा लागिरहेको छ के चाहिँ हुँदो रहेछ खासमा, किनभने हामीले बाहिर देख्दाखेरि चाहिँ तपाईँहरूको पर्फर्मेन्स मात्रै देखिरहेको हुन्छ, त्यो भित्रको त्यो मेहनत तपाईँहरूले कसरी गर्नुहुन्छ, त्यो प्रोसेसिङ चाहिँ हामीले केही देख्न पाइरहेको हुँदैन। तपाईँहरू आफै लेख्नुहुन्छ त्यो सबै चिजहरू आउँछ कसरी?
आउनै पर्छ त नि, नआएदेखि त अब घर जा भनिहाल्नुहुन्छ।
नआएपछि त कम्पिटिसनबाट बाहिर भइहाल्यो नि होइन। कम्पिटिसनमा आएपछि त्यो एक हप्तामा आउनै पर्छ, टपिक पाएपछि लेख्नै पर्यो।
ए त्यहाँनिर त्यो होस्टेलमा तपाईँ जानुभएको भए त्यहाँ विचित्रको दृश्यहरू तपाईँले देख्न पाउनुहुन्थ्यो क्या। कोही
मैले मिस गरेँ, मलाई विशाल दाइले जानु चाहिँ भन्नुभएको थियो तर मैले एकदम धेरै मिस गरेँ।
जानुभएको भए तपाईँ त उग्र हुन्थ्यो त्यहाँ। मेक्सम घाम तापेर उत्तानो परेर सोचिरहेको हुन्छ होइन, अनि अर्को कोइराला खुट्टाले भित्ता हान्दै हा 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 गरेर घरि एक्लै मुर्छा परिरहेको हुन्छ होइन।
एक्लै हाँसिरहेको हुन्छ एउटा कुनामा गएर होइन,
अनि खबाबु उताबाट त्यहाँबाट अनि दाइ के पो गर्ने हो भनेर भनिरहेको हुन्छ, फोनमा बोलिरहेको हुन्छ
फोनमा बोलिरहेको हुन्छ त्यहाँ होइन। हो त गर्दैछु त म, अनि हुन्छ त बिस्तारै त हुने हो भन्नुहुन्छ दाइले आफ्नो तालमा होइन।
होइन। त्यहाँ सबै जुन चाहिँ ग्रुपै घरिघरि मात्रै हो, ग्रुपै चिया खाने बेला मात्रै भेट हुने, नभएदेखि
दाइ आउँदाखेरि चाहिँ ठ्याक्क त्यहाँ के हुन्छ भने हामी स्टुडेन्ट अनि डिआई आए जस्तो फिल हुन्छ, किनभने दाइ झडक्क भाइहरू गर्नुहुन्छ होइन, त्यो सिनियर पनि हुनुभयो नि त, तर दाइसँग अलिअलि डर पनि हुन्छ होइन।
ए त्यस नचाहिँदो ए होला चाहिँ।
हुन्थ्यो त आउँदाखेरि होइन, अब बिस्तारै रमाइलो हुन्थ्यो, तर सुरु सुरुमा त अब भाइहरू भन्दाखेरि दाइ आउनुभयो भन्ने त भइहाल्थ्यो त।
ओके, बदमासी पनि गरियो होला भित्र।
बदमासी चाहिँ हाम्रो सबभन्दा धेर गर्ने भनेको चाहिँ अमोघ भाइ हो, अमोघ अर्याल होइन।
अमुक
अनि त्यस पछाडि अलिक बदमासी गर्ने भनेको सुमन कोइराला हो। दुईजना चाहिँ अलिक बदमासी भनेको त्यस्तो गडाङ गुडुङै गर्ने होइन, तर के के चकचक गरिरहनु पर्ने, घरि डट पेन टोकेर भाँतिने हुन्छ नि, के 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 गरिरहने। अनि त्यहाँको अलिक इमान्दार आदमी चाहिँ मेक्सम हो, गमक्क परेर बस्ने होइन, अनि विचार गरेर बोल्ने, अनि खबाबु पनि हो।
एकदम हजुर, एकदम हो।
प्रायः साथीहरू उपद्रोमा उपद्रो, रमाइलोमा रमाइलो, सबैजना उस्तै हो। अब यो लेख्नुपर्ने कुराहरूमा फन्डुस फन्डुसै भइरहेको हुन्छौँ हामी सबैजना।
ओके, सो कमेडी च्याम्पियनको त छँदैछ, तपाईँहरू यसअघि दुईजनाको कुरा गर्नुपर्दाखेरि चाहिँ यसअघि दुईजना चाहिँ एकअर्कालाई चिन्नु भएको थियो कि थिएन, या कमेडी च्याम्पियन पछि मात्र तपाईँहरूको?
भन्दा अगाडि दाइले चाहिँ मलाई चिन्नुहुन्थेन च्याम्पियनभन्दा अगाडि, होइन दाइ? चिन्नुहुन्थ्यो भन्दा अगाडि त चिन्नुहुन्थ्यो नि त।
च्याम्पियनमा चिने
त्यही त दाइलाई चाहिँ म चिन्थेँ, जस्तो दाइको कार्यक्रमहरू युट्युबमा हेर्ने होइन, अनि त्यसपछि गएर सबै धेरै नै कार्यक्रम लगभग सबै नै हेरेको छु मैले आउनुभन्दा अगाडि।
धेरै कार्यक्रम कहाँ आएको थियो र नि,
च्याम्पियनमा जति आएको थियो त्यति हेरेको थिएँ भन्न खोजेँ नि त।
धेरै कार्यक्रम आएको थियो यो त।
म बच्चादेखि उहाँको फ्यान थिएँ भने जस्तै
म बच्चादेखि फ्यान थिएँ भनेर चाहिँ बुढो बनाए जस्तो भइहाल्यो नि।
म बच्चादेखि
त्यसपछि दाइलाई चिन्थेँ, अनि त्यसपछि अडिसनमा पनि भेट भएको थियो दाइ, पहिलोपटक भेट भएको थियो फिजिकल अडिसनमा। अनि त्यहाँ चाहिँ दाइसँग मैले बोलेको थिएँ, दाइ हजुर अझै रेडियोमा हुनुहुन्छ भनेर सोधेको थिएँ मैले। अँ रेडियोमा छु भन्नुभयो। त्यति बेला त भयङ्करै लाग्ने नि, अब युट्युबमा ओहो दाइको भिडियो हेरेको अहिले त प्रत्यक्ष देखिरहेको छु भन्ने जस्तो हुन्थ्यो नि त। त्यस पछाडि बिस्तारै हरेकसँग नजिक हुँदै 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 दाइ र म त कस्तो दाइको भाइको सम्बन्ध ठ्याक्कै दाइ र भाइ जसरी नै निस्क्यो। दाइ 5मा निस्किनु भयो, म 4मा निस्केँ,
पहिले दाइ निस्किन्छ, त्यस पछाडि भाइ निस्किन्छ नि, त्यही हो।
भाइ निक्ल्यो।
त्यही नै।
आलो पालो जस्तो हो।
अनि मैले चाहिँ मेक्समलाई चिनेको कमेडी च्याम्पियन पछाडि नै हो होइन। त्यहाँ च्याम्पियनमा चाहिँ अब प्रायः अब धेरैसँग चाहिँ नजिक हुन सकिएन, जस्तो सुरुमा सुमन कोइरालासँग नजिक भएँ, त्यस पछाडि मेक्समहरूसँग सुरुमा अडिसनको बेला त्यहाँदेखि कुराकानी भयो। त्यस पछाडि त सबैजना एउटा घरमा उपद्रियाहरूको टिम नै भयो हाम्रो।
सो त्यो भनेपछि कमेडी च्याम्पियनले नै जुराएको यो दाजुभाइको नाता भन्न पनि मिल्छ मजाले, मजा लेखेर राख्नु मिल्छ।
हो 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 हो, मजाले लेखेर राख्नुहोस् यो।
ओके, सम्झिनुहुन्छ तपाईँहरू तपाईँको क्यारेक्टरहरू अहिले सम्झिनु पऱ्यो भने तपाईँहरूले गरेको पर्फर्मेन्सहरू सबै याद आउँछ तपाईँहरूलाई? सर र स्टार्टिङदेखि कहिलेकाहीँ कहिले त्यस्तो भएको छ?
आउँछ,
किनभने हामी पनि त्यो लाइभ त हेरेका छौँ होइन, सो ताली बजाइराख्नु भएको थियो, कति तपाईँहरूले बोलेको डायलगहरूमा पनि भनौँ न कोही उठेर ताली बजाइराख्नुहुन्छ, चिच्याइराख्नुहुन्छ। सो कहिले त्यस्तो भएको छ होइन यो बेलामा चाहिँ मेरो ताली बज्नु पर्थ्यो तर बजेन भनेर त्यो बोल्दा बोल्दै कहिलेकाहीँ हुन्छ नि यो डायलगमा चाहिँ ताली बज्छ भन्ने एउटा एक टाइपको आफूमा कन्फिडेन्स हुन्छ, तर बज्नु चाहिँ अर्को अर्को डायलगमा त्यस्तो मोमेन्ट्सहरू हुन्छ कि हुँदैन?
हो भन्दै बाबा।
हुन्छ। त्यो प्राय कस्तो हुन्छ भने हामीले एउटा जोक बनाउँदाखेरि होइन, जुन मेन कुरामा हाँस्नुपर्ने हो त्योभन्दा पहिल्यै हाँसेको पनि पाउँछौँ। दाइले नै भन्नुभएको थियो क्या यो होइन?
एउटा हाम्रो चाहिँ एउटा के भएको थियो नि त, ट्राफिकको गर्दाखेरि चाहिँ त्यहाँनिर मैले सोचेको थिएँ मेरो जोकमा चाहिँ मैले हान्दा पन्चमा चाहिँ मान्छे हाँस्नुहुन्छ भन्ने सोचेको थिएँ होइन।
ए त्यसमा चाहिँ भएको छ।
अनि त्यहाँ चाहिँ बिचमा एउटा कस्तो भने ट्राफिकले लगातार बोलिरहँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो, मान्छेले चाहिँ बोर मान्नुहुन्छ कि भनेर चाहिँ बिचमा मैले उसलाई राखेको थिएँ होइन। त्यहाँ चाहिँ एउटा ट्राफिकले चेक गरिरहेको बेला एकजना चाहिँ जडिया सेन्तेरियम खाएर आउँछ भनेर राखेको थिएँ। अनि त्यहाँ मैले सोचेको चाहिँ उसले जोक भन्दाखेरि चाहिँ त्यो पुरानो जोक भयो, अनि मैले चाहिँ पुरानो जोक भन्छस् भनेर कराउँदाखेरि चाहिँ मान्छे हाँस्छन् भनेर सोचेको थिएँ। तर जब अनि त्यस पछाडि मातेको भनेर मैले उसलाई सोधेँ, ऊ स्याट स्क्रिनमा छिर्ने बित्तिकै उसले होइन सर भन्ने बित्तिकै मान्छे हाँसिदिनु भयो क्या। अनि जब मैले त्यो मेरो पन्चमा हाँस्नुहुन्छ जस्तो लागेको थियो, त्यो चाहिँ त्यत्तिकै फ्याँस्स गयो होइन, ठिक्क भयो।
ठिक्क भयो त्यो चाहिँ। त्यो अरू अरूमा पनि हुन्छ, जस्तो दाइको अति मन परेको त्यो फिल्मको छ नि, त्यो नाम लिँदा नै हाँस्ने माहौल, त्यो बोल्ने शैली अति नै मिठो, जस्तो फिल्मको नाम भन्दा कसरी भन्नुभएको थियो त्यो पहिलो नाम पण्डित
थोरै।
तिमीले भन्दै
बाजेको लौरी भन्दाखेरि कस्तो मजाको होइन, त्यो हुन्छ। अब कति
त्यो चाहिँ फेरि मेरो त्यो नसोचेको खालको भयो त्यो चाहिँ होइन। त्यसमा चाहिँ मलाई सोचेको थिइनँ कि म त्यो फिल्मको नाम भन्दै मान्छे हाँस्नुहुन्छ भनेर सोचेको थिइनँ, तर कुनै कुनै चाहिँ नसोचेको पनि भइदिँदो रहेछ। त्यो चाहिँ मैले खास सिनेमाको नाम यस्तो हुन्छ है भनेर चाहिँ यस्तो हुन्छ, पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो सिनेमाको नाम छ भनेर चाहिँ त्यस पछाडि आउने अरू पञ्चमा चाहिँ हाँस्नुहुन्छ भनेको, तर नामबाटै गइदियो क्या।
ओके, कुन कुन नाम चाहिँ तपाईँले सर्ट लिस्टमा राख्नुभएको थियो? ओके, नाम सोध्छौँ हामी आज।
पहिला पहिलाको सिनेमाको नाम चाहिँ धार्मिक खालको हुन्थ्यो होइन, राम लक्ष्मण शिव शक्ति होइन, जय शिव शङ्कर भगवान्को नामबाट भयो। अनि फिल्मको नामबाटै फिल्मको कथा थाहा हुन्थ्यो क्या। जस्तो राम लक्ष्मण भयो भनेदेखि राम र लक्ष्मण दाजुभाइ हुन्छन्, उसको परिवारमा कसैले गुन्डालाई मारिदिन्छ अथवा ऋण लिएको हुन्छ, केही हुन्छ, लफडा पर्छ, अन्तिममा हिरोले अनि बदला लिन्छ, फिल्म सकियो होइन।
हुन्छ नि,
फिल्मको नामबाटै कथा थाहा भयो नि त। तर अहिलेको सिनेमाहरूको नामबाट कथा थाहा हुन गाह्रो छ। जस्तो पण्डित बाजेको लौरी, कस्तो लौरी होइन, मान्छे कन्फ्युज भयो नि त।
हो भयो,
त्यो जस्तो पण्डित बाजेको लौरी भन्दा बरु बाजेको पेँडा राख्दै भए ठिक हुन्थ्यो, क्लियर छ नि त।
त्यही त।
पूर्वमा बाजेको होइन, बाजेको पेँडा भन्ने उ छ होइन।
फेरि कपिराइट हान्थ्यो नि त। कपिराइट।
अनि मिस्टर भर्जिन भनेको छ। त्यसमा चाहिँ के थियो भने मिस्टर भर्जिन चाहिँ अब नेपालको माटो सुहाउँदो कथा भन्ने थियो।
नेपालीमा माटो सुहाउँदो
अनि छेसको भन्ने थियो। छेसको कन्फ्युज भयो, कस्तो छेसको यो, दाँत कोटाउने छेसको कि कान कोटाउने छेसको होइन। अनि मैले गएर पोस्टर हेरेँ, अर्चना पनेरू रचिन, भाइ यो दाँत कोटाउने नाक कोटाउने खालको छेसको होइन
पोस्टर त हेर्छु भन्ने यो दामी थियो।
भन्ने थियो। तर यो चाहिँ स्क्रिप्टमा लेखिसके पछाडि रिहर्सलको बेला मैले थपेँ यो छेसकोवाला चाहिँ, छेसको भन्ने नाम थियो होइन। त्यस पछाडि
त्योभन्दा अरू कुनै नामहरू तपाईँलाई त आएन नि?
अरू नामहरू अरू आएन भन्नुभएको,
अरू अरू कुनै फिल्मको नामहरू?
त्यति नै थियो स्क्रिप्टमा होइन।
स्क्रिप्टमा ठ्याक्क दाइले चाहिँ पछाडि लगेर जोड्नु पर्ने थियो नि त, अर्को बिट छ नि त पछाडि होइन।
त्यस पछाडि चाहिँ अनि धन्न यी सबै सिनेमाहरू एकै दिन रिलिज भएनन्। यदि रिलिज भएको मलाई सोध्थ्यो होला कसैले, ए बाबु अहिले सिनेमा हलमा कुन कुन फिल्म चलिरहेछ, मैले सरर भन्थेँ होला होइन। मिस्टर भर्जिन पण्डित बाजेको लौरो, अनि छेसको, अनि अर्को एउटा थियो होइन, त्यही हो टुट भन्ने थियो।
टुट त्यही भन्नुभएको थियो होइन सेटमा पनि।
ओके, सो यो पर्फर्मेन्सहरूको अहिले सब अहिले कुरा गर्दा जस्तो याद आउँछ होला त्यति बेलाको, किनभने अहिले पनि एकदम धेरै भाइरल भइरहेको छ, यो आइरहेको हुन्छ फेसबुकतिर, हामीले देखिरहेको हुन्छ यसो भिडियोको क्लिप्सहरू पनि। यता मेरो बाबाको त कुरै छोडिदिउँ।
हजुर, अलिअलि हजुर
बाबा त मेरो बाबा सकिएन।
मेरो
भइरहेछ अलिअलि, जे होस् रमाइलो छ।
यदि ट्राफिकले चाहिँ मेरो बाबालाई भेटेको भए चाहिँ कस्तो हुन्थ्यो होला सिचुएसन? मैले ठ्याक्कै यो अहिले यो सिचुएसन मलाई यदि त्यो क्यारेक्टर ट्राफिकले यो मेरो बाबालाई भेटेको भए चाहिँ कस्तो हुन्थ्यो होला सिचुएसन?
मेरो बाबा भन्दा नि उसलाई चाहिँ जस्तो उसले तपाईँलाई थाहा नै छैन, उसले जडियाको यस्तो राम्रो क्यारिकेचर क्यारेक्टर गर्छ, राम्रो गर्छ उसको होइन। उसको हामी उसमा होस्टेलमा हुँदा पनि उसले जडियाको चाहिँ जडिया बन भने चाहिँ अघि आँखासँग बङ्गाएर एकचोटि देऊ न, म ट्राफिक बनिदिएँ।
खै त, खै त हेरौँ न तपाईँ त्यो।
ल सुरु गर्नु
ल
ल ल ल ल ल।
तपाईँ, सुरु गर्नु। ल
ए भाइ
हजुर सर, नमस्कार सर।
के नमस्कार, ज्या भयो क्या?
छैन सर, छैन, खाएकै छैन आज। भनौँ न एउटा विशेष त्यही हो। अब चाँडो
गाडी चढ्दाखेरि यसो रक्सी खाएर कुदाउने हो,
गाडी चढेकै छैन सर म।
अनि अहिले बाइकमा आएन
ए यो मेरै बाइक है सर? ए त्यही त, यस्तो हुन्छ सर, म थाहै पाउँदिनँ सर होइन। यो मैले खाएको भन्दा पनि श्रीमतीले गर्दा सर।
के गर्ने श्रीमतीले?
बिहे भएको छैन नि त, त्यो श्रीमती छैन नि त, त्यो प्रेसरमा खाइयो नि त भनौँ न।
बिहे त
अब बिहे भएको छैन त्यो भएर खाइयो।
कागज छ,
कागज छ सर, हस्पिटलको दिउँ कि त्यो त छैन सर।
लाइसेन्स बिल बुक, ए केटा यसलाई पकड हाल।
ए सर मिलाउन बरु यसो केही गरी मिल्छ भनेदेखि होइन। हुन त होलिदिए पनि ठिकै हो।
उसको आँखा हेर्नुभयो होला तपाईँले होइन, उसले आँखा एकचोटि देखाइदिँदा आँखा केटी
हजुर।
उसको दामी हुन्छ क्या होइन। अनि यस्तो कहिलेकाहीँ के अरे चिया सिया खाँदा पनि उसले एक्टिङ गरेर हुन्छ, पानी यस्तो आँखा दुइटा आँखा एकातिर फर्काएर एक्सक्युज मी ए हेलो हो यस्तो दामी उसले यस्तो यो चाहिँ उसले देखाउन पाएन सोमा होइन, तर यो उसको गजबको क्यारेक्टर हो, गजबको गरिदिन्छ क्या उसले
May I?
सो यो चाहिँ हामीले मिस गऱ्यौँ त्यसो भए।
चाहिँ। यो चाहिँ सिनेपार्टीमा एक्सक्लुसिभ।
एक्सक्लुसिभ रूपमा चाहिँ हामीले हाल्दैछौँ।
एकदम।
कति करोड कमाउँछ यसले?
करोड त अब मनोज दाईलाई सोध्नुपर्छ, 70 करोड आइसक्यो।
तपाईँहरूले टोटल हिसाब गर्नुभयो कि भएन तपाईँहरूले कति करोड कमाउनु भयो भनेर?
खै सुरु सुरुमा लाखमा हुनुहुन्थ्यो दाइ कि करोड हुन्थ्यो पहिले?
सुरुमा लाखमै हुनुहुन्थ्यो होला।
लाखमा हो सुरुमा, त्यसपछि
सुरुमा लाखमा हुनुहुन्थ्यो
सुरुमा लाख।
बिस्तारै करोडमा आउनुभयो।
सोले जति हाइप लिँदै गयो त्यस पछाडि दाइ करोडमा जानुभएको। खै मेरो भागमा 10-15 करोड पऱ्यो होला है।
धेरै पऱ्यो होला दाइ हजुरको, धेरै धेरै करोडको थियो हजुरको।
हो, त्यही भएर अब तँलाई लाखतिर त नबस, फाइनलमा लाख पाउँछस्, बरु करोड भएर त जा भनेर चाहिँ हामी दुईजनालाई।
तपाईँहरू, त्यही भएर निस्किनु भएको होला। मजा आयो त्यसो भए रिचा दिदीले भने जस्तो।
खै मजा त के आउँछ आउट हुँदाखेरि, रमाइलो भयो होइन।
भित्र रहन्जेल चाहिँ मजा आयो,
भित्र हुन्जेल त एकदम मजाको पनि त्योभन्दा माथि के हुन्छ, असाध्यै धेरै भयङ्कर भयङ्कर रमाइलो।
भयङ्कर।
ओके, सो फाइनली अब तपाईँहरूले चाहिँ के सोच्नु भएको थियो भित्र रहँदाखेरि चाहिँ बाहिर निस्केपछि? किनभने अब यहीँ यो जर्नी त यत्तिकै सकिँदैन होइन, सो बाहिर निस्केपछि पनि तपाईँहरूको छुट्टै आफ्नो जर्नी पनि सुरु हुन्छ। यो जर्नीलाई चाहिँ कसरी लिनुभएको छ? अब बाहिर निस्केपछि चाहिँ के सोच्नु भएको थियो त्यहाँ रहँदाखेरि र सोच्ने मौका पाउनुभयो कि भएन त्यतिखेर चाहिँ? अहिले चाहिँ अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्ला? अब दुवैजनाको आफ्नो आफ्नो करियर चाहिँ कसरी बढाउने सोच्दै हुनुहुन्छ? अहिले चाहिँ ह्याङै छ कमेडी च्याम्पियनको अझै पनि मलाई लाग्छ होइन, किनभने कमेडी च्याम्पियन अझै पनि सकेको छैन। सो त्यतातिर पनि तपाईँहरू कनेक्ट अझै पनि हुनुहुन्छ होला होइन? सो के छ मेक्समजी, तपाईँ भनिदिनुहोस्
मेक्समजी के छ तपाईँको चाहिँ अब?
अब
आज, मलाई पनि छिरिसक्यो यहाँ क्यारेक्टर अब।
ठिक छ, अब ठिकै छ होइन। अब कमेडी च्याम्पियनमा आइसके पछाडि टप 4सम्म आइसके पछाडि टप 5सम्म आइसके पछाडि दाइको त अब कमेडी च्याम्पियनभन्दा पहिला पनि अब कमेडी लाइनमै गरिरहनु भएको थियो। मेरो चाहिँ कमेडी च्याम्पियनमा आए पछाडि कमेडीमा लागेको हुँ, अहिले कमेडियन भएको हुँ होइन, हुँदैछु, भइसकेको छैन, हुँदैछु।
तर त्योभन्दा अगाडि पनि उसले चाहिँ स्याङ्जा वालिङमा चाहिँ टिभीमा रेडियोमा काम गर्थ्यो, त्यो भनेको छैन हो, उसले पहिले पनि काम गर्थ्यो।
हो होइन, गर्थेँ मैले, हो साँच्चै नै, जस्तो
सो भनेपछि हामी तिनजना एउटा रेडियो कर्मी पनि हो।
हो, प्राय कमेडी च्याम्पियनमा रेडियोमा काम गर्नेहरू साथीहरू पनि राम्रै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
हो, एकदम एकदम धेरैजना हुनुहुन्छ रेडियोमा, टेलिभिजनमा। मैले स्याङ्जामा हुँदा रेडियोमा कार्यक्रम सञ्चालन गरेँ, टेलिभिजनमा गरेँ र स्टेज भनेको मेरो नर्मल नै थियो, जस्तो स्कुल कलेजहरूको मात्रै स्टेज थियो होइन। र अब
अनि स्टेजमा चाहिँ ऊ जेको लागि पनि चढ्न सक्ने मान्छे हो।
जस्तै
जस्तै तपाईँ वक्तित्व कलामा बोलाउनुहोस्, या तपाईँ डान्स गर्न बोलाउनुहोस्, या कमेडी गर्न बोलाउनुहोस्, प्रवचन दिन बोलाउनुहोस्, अलिअलि गीत पनि गाउनुहुन्छ उहाँले।
अलिअलि गाउँछु।
वा गीत पनि हामी सुन्छौँ त्यसो भए।
चिया छानेको त उहाँले चाहिँ कमला बहिनीलाई हुन्छ नि, कमला बहिनी भन्दा नि उहाँ धेरै हिट हुनुभएको जस्तो लाग्छ मलाई। तिमीलाई एकचोटि चिया छानेको दाइ पनि भन्थे होइन?
मलाई कस्तो गाह्रो गाह्रो त के भन्ने, मायाले भन्नुभयो होइन। यस्तो म्यासेज गर्दा बोलाउँदाखेरि चिया छानेको दाइ होइन, चिया छानेको दाइ, अब मेरो चिया पसल छ र कतै भनेर आफूलाई लाग्ने कि होइन, तर मजाक थियो त्यो।
मोदीवाला फिल आउँछ तिमीलाई।
अनि चिया छानेको दाइ भनेर बोलाउनुहुन्थ्यो। त्यस पछाडि धेरै अहिले पनि धेरैले चिन्नु भएको छ, चिया छानेको त खत गजब भयो नि भन्नुहुन्थ्यो होइन। अनि कतिपय त कस्तो पनि भएको छ भने एक दुई पटक मलाई सोध्नु भएको छ, तपाईँले बनाउनु भएको गीत कहिले निकाल्नुहुन्छ भन्नुहुन्थ्यो कि, मतलब सोध्नुहुन्थ्यो, मैले गाएको भएर मैले गाएँ जस्तै मान्नु भएको रहेछ कतिपयले।
चिया छानेको
अनि
चिया छानेको बलीले
छानेको
बोलीले हँसाउन
हँसाउन
कति
कति
कति जानेको भन्ने कमला।
जानेको। अहिले एकजना हुनुहुन्छ, एकदमै धेरै कमेन्ट चाहिँ एकदम धेरै गर्नुहुन्छ कि एभ्री इन्टरभ्यूमा। सो मैले यो पनि एकदम धेरै याद गरिरहेको थिएँ। यो चाहिँ एकजना हुनुहुन्छ, तपाईँकै नाममा हुनुहुन्छ फेरि उहाँ चाहिँ होइन। सो तपाईँकै नाममा चाहिँ एकदम धेरै कमेन्ट्स गर्नुहुन्छ कि जुनै पनि भिडियोमा। सो मैले आजै
माया,
उहाँ मेक्सम गोडेल
हेर्दा पनि भएको छ,
उहाँको माया,
नाम छ?
उहाँकै नाम छ,
ए
मेरो नाम छ
तपाईँकै अनुहार पनि तपाईँकै राख्नु भएको छ उहाँले। सो कमेन्टमा चाहिँ चिया छानेको बोलीले कति हँसाउन जानेको, सायद आज पनि उहाँले कमेन्ट
ल
हो र?
गर्नुहुन्छ होला।
ल अब ठिक छ ठिक छ।
हिट छ। ओके, कन्टिन्यू फेरि।
त्यस पछाडि स्टेज अरू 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 के केमा अब नाच्ने, गाउने,
नाच्ने, गाउने, वक्तित्व कला, हाजिर जवाब होइन, हँसाउने, अनि त्यस पछाडि पढाउने, होइन, त्यस पछाडि फाइनेन्सतिर गफ लाउने, सहकारीतिर
अनि
बिमाको कुराहरू पनि म गर्न सक्छु।
बिमा पनि गर्न सक्नुहुन्छ उहाँले। जस उहाँसँग 10-12 अद्भुत कला छ, त्यसमध्ये हँसाउने मात्रै देखाउनु भयो र उहाँले हँसाउनु सँगसँगै नचाउनु पनि सक्नुहुन्छ, गीत गाएर पनि जस एउटा कम्प्लिट एउटा प्याकेज इन्टरटेनर भन्छ नि, त्यो चाहिँ उहाँ हो।
नरुनुहोस् न त, भन्नुहोस् अब के हुन्छ अब यसपछि।
ठिक छ
यति चाहिँ हामीले प्लानिङ गरिरहेको थियौँ कि दाइ यति चाहिँ प्रशंसा गरिदिनुहोस् मेरो
थियो।
भनेर उसले भनेको थिएन, यो मैले आफै थाहा पाएको कुरा हो।
ओके, सो अबको जर्नी चाहिँ के हुन्छ मेक्समजीको चाहिँ?
ए त्यसैमा थियौँ हामी होइन, त्यस्तो बगिएछौँ है।
हामी भावना बकेर होइन।
टप फोरमा आइसके पछाडि कमेडी च्याम्पियनले एउटा अब यहाँसम्म ल्याइ पुर्याउनु भयो। अब चाहिँ हास्य व्यङ्ग्य क्षेत्रलाई नै मैले अगाल्नेवाला छु र भोलिका दिनमा पनि प्रत्यक्ष रूपमा होइन, अब प्रत्यक्ष सोहरूमा अथवा टेलिभिजनको सोहरूमा छिट्टै नै कमेडीकै तर्फबाट यहाँहरू समक्ष उपस्थित हुनेछु म चाहिँ।
त्यसको लागि के प्लानिङहरू गरिसक्नु भएको छ?
प्लानिङ अलिअलि भइरहेको छ, कम्प्लिट भइसकेको छैन, बिस्तारै हुँदैछ। केही समय अब च्याम्पियन पनि सकिसकेको छैन नि त, अब च्याम्पियन पछाडि पनि बिस्तारै कार्यक्रमहरूमा आउनेछु।
ए सुमन दाईको के छ अबको यो नयाँ जर्नी चाहिँ कसरी अगाडि बढ्ला, हामीले कसरी देख्न सक्छौँ तपाईँलाई चाहिँ?
अब नयाँ जर्नी भन्नाले पनि अब एक खालको त यसले हँसाउँछ भन्ने त अलिअलि भइसक्यो होइन। अनि त्योदेखि बाहेक मसँग त्यस्तो कला पनि छैन कि उसले वक्तित्व कलामा होइन नचाउने खालको पनि छैन भनेको होइन, त्यस्तो उसँग त्यस्तो
भक्तित्व कलामा।
दाइले जानी जानी भन्नु, यो फेरि दाइको कला हो नि त, हँसाउन त फेरि हरेक कुरामा ओहो
ओके, भक्तित्व कलामा तपाईँ
के अरे फनी भइस के के अरे त्यस्तो हुन्थ्यो होइन।
के त अनि फनी भाइ होला।
होइन भनेको उसले वक्तित्व कलामा पनि त्यो हुन्छ नि, गफ लाउँदा लाउँदै उसले गीत पनि गाइन्छ बिचमा भन्न खोजेको क्या खासमा चाहिँ।
ए त्यही त होइन,
हामी दुईजनै अब एक खालको हाँस्य व्यङ्ग्यको विद्यार्थी हौँ होइन। अलिअलि च्याम्पियनमा आएपछि केही कुरा सिक्न पाइयो, अझै धेरै कुरा सिक्न बाँकी छ। कुनै न कुनै माध्यमबाट कुनै न कुनै सञ्चार माध्यम केहीमा चाहिँ हाँस्य व्यङ्ग्य कार्यक्रममै देख्न पाउनुहुन्छ यहाँहरूले। र यहाँहरूले यस्तै साथ दिनुभयो भने टेलिभिजन अथवा कुनै पनि माध्यममा राम्रो कार्यक्रम लिएर नै आउँछौँ होला।
हो
सर सकेसम्म हामी मिलेर देख्नेछौँ होइन। फेरि अब के कमेडी च्याम्पियन टिम केही कमेडी चटक समथिङ के पनि आउँदैछ,
कमेडी चटके च्याम्पियनको
च्याम्पियनको चटके, च्याम्पियनको चटके
च्याम्पियनको चटक, अब सायद त्यसमा पनि तपाईँहरूलाई हामीले देख्न सक्ने सम्भावना के छ?
चटके भन्ने आउँदैछ, सम्भावना छ।
सम्भावना छ,
सम्भावना छ। सो फाइनलको लागि चाहिँ तपाईँहरूको कतिको प्रिपरेसन छ?
भनेको
तपाईँहरूको पर्फर्मेन्स हुने छ कि छैन फाइनलको लागि चाहिँ?
हुनसक्छ, सम्भावना छ, सम्भावना
सम्भावना त्यसमा पनि छ।
तयारी हुँदैछ,
धेरैमा छ। सम्भावना च्याम्पियनको चटकेमा देखिने पनि छ, फाइनलमा देखिने पनि सम्भावना छ होइन। सम्भावना धेरै भएकाले कहाँ धेरैतिर देखिन सक्छौँ, त्यही हो।
त्यही हो।
ओके, सो दुवैजना टप 5मा पुगिसकेको भएर एकदम टिमसँग पनि नजिक हुनुहुन्छ। अहिले टप टिममा जति पनि हुनुहुन्छ तपाईँहरूलाई एकदम धेरै प्रश्न पनि आइरहेको छैन जित कसको होला भनेर होइन। सो तपाईँहरूको नजरमा चाहिँ कसैलाई सोच्नु भएको छ तिनजना मध्ये चाहिँ को एकदमै धेरै भनौँ न जितको लागि चाहिँ यो चाहिँ यसले जित्न सक्छ भन्ने, या भोटको कुराहरू पनि आउँछ, भोटको एकदम धेरै भोटको कारणले तपाईँहरू पनि यहाँ हुनुहुन्छ अहिले होइन। सो त्यहाँ हुनुपर्ने मान्छे।
हो त, हो त, हो भोटकै कारणले हामी 5सम्म पुग्या हो।
सो भोटको कारणले 5सम्म पुग्नु भएको थियो, भोटको कारणले सिनेपार्टीसम्म पनि पुग्नु भएको छ तपाईँहरू होइन।
हो हो, यहाँ आउन पनि भोट चाहियो।
सो
बुझी बुझी भयो भयो, नियति भयो। हजुर।
मलाई कमेडी च्याम्पियन लागिरहेको छ होइन। सो
वर्षाजीको विषयमा तपाईँलाई थाहा छैन होला, उहाँसँग राम्रो सेन्स अफ ह्युमर छ।
छैन,
यो भन्ने चाहिँ हामीले भनिदिनुपर्छ है यति चाहिँ।
यति चाहिँ भन्नुपर्छ तपाईँहरूले।
सम्भवतः तपाईँले सिजन 2 मा उहाँलाई च्याम्पियनमा पनि देख्न सक्नुहुन्छ भन्नु मिल्छ कि?
पछाडि म केही कामहरू छ हुन्छ होला, बढाउने चढाउने यताउता सफा गर्ने अब यताउता हुन्छ होला। सो क्वेसन चाहिँ के थियो भन्दाखेरि टप 3मा चाहिँ तपाईँहरूले अब टप 1, टप
क्वेसन के थियो?
विजेता
2, टप 3सम्म तपाईँहरूले गर्नुपर्दा चाहिँ कसको भोट अलिक धेरै आउला भनेर सोच्नु भएको छ?
ए यो हाम्रो आजको टाइटल चाहिँ के राख्ने कुरो भयो?
अब डाइरेक्ट विनर त के सोधौँ होइन, त्यही विनर को सोच्ला नि अब दुईजनाले भन्ने छ, मैले चाहिँ त्यो सोचिरहेको छु।
ए त्यसले खास भिड जाला, अर्को के गरौँ न केही।
होइन, मैले त्यही सोचिसकेँ, त्यो एकदम भिड जान्छ, मैले अडियन्सलाई पनि भनिसकेँ।
ए हो, ए हो, को जित्यो जस्तो मेक्समले भने
कसले को भने मेक्सम र सुमनले भने यसले जित्दैछ भनेर।
यसले जित्दैछ भन्ने।
सो कम्तीमा पनि यो 4-5 लाख त जानैपर्छ होइन, ट्रेन्डिङमा आउनैपर्छ।
ए हो, त्यसो भए यसो गरौँ, कमेडी च्याम्पियन चाहिँ मेक्समले जित्छ भनेर भन्नु मन थियो, त्यो भन्न पाइनँ। अब जे होस् मेक्सम पनि छैन, म पनि छैन, आदर्श पनि छैन, सजन पनि छैन, देखि लिएर बाहेक 24 जना मध्ये 3 जना हुनुहुन्छ। त्यो भएकोले 3 जना मध्ये एकजना जित्नुहुन्छ। अब यकिनका साथ त भन्न सकिँदैन, भोट जसले बढी ल्यायो त्यसले जित्नुहुन्छ।
जित्नुहुन्छ,
कसको भोट धेरै आउला त?
भोट अब
मलाई टाइटल चाहिन्छ।
भोट चाहिँ अब यसो गरौँ, दर्शकहरूलाई चाहिँ एउटा सोधौँ न बरु, जनमत भने जस्तै कसले जित्ला त भनेर सोध्यो भने चाहिँ बरु त्यहाँबाट चाहिँ थाहा होला कि होइन, यसले चाहिँ जित्न सक्छ भनेर चाहिँ एउटा सबैसँग चाहिँ सोध्यो भनेदेखि चाहिँ त्यो जित्न सक्ला।
त्यो पनि हुनसक्छ। हो
अब रोल्पातिर हेर्ने हो भने खवापुले जित्ला जस्तो छ, पूर्वतिर हेर्ने हो भने सुमन खरेलले जित्ला जस्तो छ, काठमाडौँ धादिङ हेर्ने हो भने हिमेशले जित्ला जस्तो छ।
हिमेशले
भनेपछि जसले जतिखेर जसले पनि जित्न सक्ला जस्तो छ कि के हो, म धेरै बोलिसकेँ, भन न तिमी पनि।
हो त, त्यही हो। अब हो तिनैजना दावेदार हुनुहुन्छ। प्रस्तुतिको हिसाबले, भोटको हिसाबले पनि अब भोटले नै टप 3 पुगिसक्नु भएको छ। प्रस्तुति पनि उत्तिकै तिनजनाकोमा 101 छ होइन। त्यो भएर जित्ने सम्भावना तिनजना मध्ये एउटाको छ।
तपाईँले फाइनलको अस्ति पनि हेरिसक्नुभयो, प्री फाइनल भनेको थियो नि त्यो।
प्री फाइनल थियो अस्ति।
प्री फाइनलमा ती 3 जना जज, चार चारजना जज उठाइदिनु भएको छ फाइनलिस्टले नै।
प्री फाइनल हो, तिनजना मात्रै, तिनजनै दावेदार हुनुहुन्छ होइन।
भनेपछि एकदमै धेरै कम्पिटिसन छ।
सो भन्नै सकिँदैन कसले जित्नुहुन्छ भनेर।
यहाँ एकदम प्रिडिक्सन चलिरहेको छ।
तपाईँको भोट कसलाई हो?
यो पुरा फुटबल यो क्रिकेट हुँदाखेरि चाहिँ हुन्छ नि, यस्तो हो, यहाँ वर्ल्ड कप भइरहेको छ र पक्कै पनि
च्याम्पियनको वर्ल्ड कप हो हाम्रो
एकदम फाइनल।
तपाईँहरू त्यसको चाहिँ एकदम अहिले विश्लेषक हुनुहुन्छ, आउनु भएको विश्लेषक।
विश्लेषक आउट भएर विश्लेषक।
तपाईँहरूले मजाले त्यो ग्राउन्डलाई बुझ्नु भएको छ के कस्तो होला। सो हामी चाहिँ सोध्ने मात्र होइन, तपाईँहरूले भन्न सक्नुहुन्छ को कस्तो छ के छ भनेर।
तपाईँको कसलाई भोट हो फाइनलमा?
हजुर, मेरो भोट पनि एकदमै सुरक्षित छ, मैले तपाईँहरूलाई दिन पाइनँ, माफ गर्नु होला त्यसको लागि।
तपाईँको भोट चाहिँ कसलाई हो? ए ए त्यही भएर त अनि नियतै रहेछ यसलाई आउट हुन दिउँ।
होइन, आउट भएर सिनेमाटीमा ल्याउनु चाहिँ एकदम ठुलो नियत थियो हाम्रो, विशेष त आकाशको थियो होइन। सो उसले चाहिँ एकदम क्याम्पेनै गरेको थियो भोट नदिउँ सिनेमाटीमा ल्याऊँ भनेर।
ल ल भइगयो, अब यति नै रहेछ।
टपिक त यो पो भन्ने भयो त।
गाली खाने भयो मैले लास्टमा। Thank you so much दुवैजनालाई समयको लागि, बल्ल बल्ल समय मिलेको छ सो दुवैजनाको।
धन्यवाद।
र पक्कै पनि कमेडी च्याम्पियन पछि तपाईँहरूको जर्नी एकदम व्यस्त छ जस्तो लाग्छ मलाई पनि, र आगामी दिनमा यस्तै अझ बढी धेरै नै चर्चा, काम, पैसा सबै कुराको हामीले देख्न पाऊँ। दाइले त गाडी साडी पनि किनिसक्नुभयो होला।
हामीलाई चाहिँ गाडी के
कार।
कार किन्नु मलाई कुनै समयमा, तर हामीलाई व्यस्त बनाइदिनुहोस्, हामीलाई काम दिनुहोस् भनेको हामी हाम्रो कामहरू हेरिदिनुहोस् अनि प्रतिक्रियाहरू दिनुहोस्।
अब त्यो तपाईँ त च्याम्पियन जानुभन्दा अगाडि गाडी साडी किन्नुभएको होइन र?
यो टाइटल हुने सम्भावना छैन, माफ गर्नुहोला, मसँग गाडी पनि छैन, केही पनि छैन। धन्यवाद, सिने पार्टीमा आउन पाइयो। अनि विशेष धन्यवाद आकाशजीलाई, जसलाई हामी काका भन्छौँ, अनि वर्षाजीलाई, हाम्रो ब्रदरलाई धन्यवाद। मेक्सम तिमी पनि धन्यवाद भनिदेऊ। यति भन्दै हाम्रा
हवस्, मेरो पनि तिनैजनालाई धन्यवाद। त्यसै गरी थप होइन त हेर्नुहुने दर्शकलाई पनि धन्यवाद।
अथवा
र तपाईँहरूको मायाले यहाँ छौँ र भोलि पनि तपाईँहरूकै मायाले अघि बढ्नेछौँ। धन्यवाद, यति नै।
यति हो।
ओके, यो जर्नीको लागि एकदम धेरै बेस्ट विसेस, एकदमै तपाईँहरूको सुख सम्पन्न रहोस्, म अरू त के भनौँ, सुख सम्पन्न सफल रहोस् होइन। Thank you so much दुवैजनालाई।
Thank you.
Thank you, नमस्ते।
Okay, thank you sir, thank you.